बक्स अफिसको शुभारम्भ, औपचारिक शुभारम्भ गरिएको समारोहको दिन यो कार्यक्रमको अध्यक्षता गर्नुहुने मन्त्रालयका निमित्त सचिवज्यू, यो तपाईहरुको एउटा लामो सपना थियो र सपनाहरू साकार हुन्छन् भन्ने प्रमाण एउटा यही हो। यहाँभन्दा अरू केही पनि छैन। त्यसैगरी राष्ट्रले अठोट लिएको छ समृद्धिको र रूपान्तरणको, सामाजिक न्यायको र राष्ट्रिय स्वाभिमानको। यी पनि हाम्रा सपना हुन्। जसरी यो क्षेत्रको एउटा सपना एउटा 2-3 वर्षको अथक प्रयास र परिश्रमले सम्भव भयो, एकताबद्ध प्रयासले, त्यसै गरी आज राष्ट्रले लिएको मूल संकल्प पनि सफल हुन्छ। जसरी यहाँ तपाईहरुले मौरीले झैँ काम गर्नुभयो र यो आज सुखद परिणाम आयो। यसको बारेमा विवादहरू थिए, दबावहरू पनि थिए। विवाद मात्र थिएन, दबाव पनि थियो कि यसमा गइहाल्नु हुँदैन, यो एकैचोटि देशभर जानुपर्छ। मैले सोचेँ, मन्त्रालयले सोच्यो, सबै कुरा बनिसक्न त हजारौं वर्ष लाग्न सक्छ। जहाँबाट सम्भव छ पहिलो पाइलो त्यहीँबाट सार्नुपर्छ। त्यसैले आज भ्यालीभित्र यो काम सुरु भयो। म विश्वास दिलाउन चाहन्छु, हामी सिनेमा हलहरूको वर्गीकरण पनि गर्दैछौँ एक प्रकारले। अब छाप्रोमै चल्ने सिनेमा हलमा त यो कुरा तत्काल नआउला, तर जुन हल जस्तो देखिन्छ ती सबै ठाउँमा मन्त्रालयले पनि आवश्यक सपोर्ट गरेर, बोर्डले पनि आवश्यक लगानी गरेर हामी ती सबै ठाउँमा जान चाहन्छौँ। यसको मुख्य मकसद त्यही हो जस्तो लाग्छ, लगानीकर्ताहरू सुरक्षित बनुन्, कलाकारहरू भोको पेट नहिँडुन्, परिश्रमको मूल्य पाउन् र राज्यले पनि यस क्षेत्रमा आउने राजस्व प्राप्त गरोस्। समग्रमा यो एउटा फिल्म उद्योग बनोस्। हामीले किन बलिउड र हलिउडको मात्रै कुरा गर्ने? नाम त यहाँ पनि कलिउड दिइएको छ, तर हाम्रो कलिउड वास्तवमा बेहाल छ, बामे सर्दैछ। यसलाई सफल बनाउनको निम्ति कति लगानी छ मलाई त थाहा छैन। मलाई लाग्छ धेरैजसो निर्माताहरू यसमा लागेपछि माझी दाईको जालमा परेको वा बल्छीमा परेको माछा जस्तो हुन्छन् होला। चाराको आशले हाम फाल्यो, घाँटीमा पासो लागेर ती ठहरे। मैले सुने अनुसार कतिवटा रिलिज हुन्छ वर्षमा हाम्रो, आधा पनि प्लस भयो भन्ने सुनिँदैन, थोरै होलान् सफल हुने। एउटा कारण त यही पनि होला। अर्को पनि चिज छ, तपाईहरुले अपेक्षा राख्नुभएको छ र मन्त्रालय र व्यक्तिगत रूपमा म स्वयं सिन्सियर छु। त्यो के हो भने अब हामीले अर्को पनि नीति लिएर आएका छौँ। त्यो के हो भने यो विज्ञापनहरूमा डबिङ गर्ने कुरा छ नि, भाषा चाहिँ हाम्रो, कलाकार चाहिँ अर्कैको, त्यो चाहिँ हामी बन्द गर्दैछौँ है। अब सरकारले कामै गरेन भनेर आलोचना नि सुरु भएको छ। काम त भर्खर आज साउन 1 गतेदेखि थाल्यो, यो चाहिँ सरकारले, ओली सरकारले यो त थाल्यो नि। एउटा पत्रकारहरूलाई अर्को पनि कुरा छ, त्यो पनि अर्को काम थाल्यो हिजैबाट। पत्रकारहरूले पनि बैंकबाटै आफ्नो तलब पाउनेछन्, अब टेबल मुनिबाट होइन।
हिजै घोषणा भयो त्यो। अर्को पनि काम सुरु भयो। कलाकारको जस्तै पत्रकारको पनि बेहाल छ, जसोतसो गरेर काम गर्छन्, पेन्सन पाउने होइन। अनि उमेर छौन्जेल पसिना बगाउँछन्, पछि ट्याब्लेट खाने पैसा पनि हुँदैन, सिटामोल खाने पनि। त्यसैले हामीले हिजै सुरु गर्यौँ कि पत्रकारको वृत्ति कोष पनि हामीले 1 करोड रुपियाँको हिजोबाट सुरु गर्यौँ। त्यसको कार्यविधि पनि बनिसकेको छ। अब कार्यान्वयनमा जान्छ र नेक्स्ट इयर हामी त्यसलाई 3 करोड पुर्याउँछौँ। यता चलचित्र कर्मीहरूको पनि अस्ति वसुन्धरा दिदी आँसु झार्न मात्रै बाँकी हुनुहुन्थ्यो। कलाकारहरू आँसु झार्न नै छिटो झार्छन्, बानी नै लागे हुन्छ, हाँस्न पनि छिटो हाँस्छन्, आँसु पनि छिटो झार्छन्, रिस पनि चाँडै देखाउँछन्। अस्ति राते काइँलालाई भेटेको थिएँ, 10 मिनट ढिलो जाँदा झट्टी फाल्ने हो कि भन्ने डर लागेको थियो मलाई, उहाँले आयोजना गरे एउटा कार्यक्रममा। जे होस्, यो के हो भने फिल्म क्षेत्र जीवनसित जोडिएको छ, संस्कृतिसित जोडिएको छ, परम्पराहरूसित जोडिएको छ, समग्रमा देशको गौरवसित पनि जोडिएको छ। हामी कलाकारहरूलाई चाहिँ सामान्यतया खेलाडी र कलाकारलाई चाहिँ राष्ट्रका गहना हुन् भन्ने गर्छौँ। अब गहना त लाएर हिँड्ने हो, त्यसले चाहिँ जीवन बोक्छ भन्ने मलाई लाग्छ। त्यसैले यो क्षेत्रले जे अपेक्षा गरेको छ ती क्रमशः पुरा हुँदै जानेछन्। मैले यति बताएँ कि नीति र कार्यक्रममा सरकारले जे घोषणा गर्यो फिल्म उद्योगको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यो मन्त्रालयसित जोडिएको वा सबै मन्त्रालयहरूसित जोडिएका क्षेत्रमा हामी पेरियोडिक प्लान बनाएर काम गर्दैछौँ। विज्ञापनमा क्लिन फिट भन्छ नि, त्यो पत्रकारिता जगतलाई नि फाइदा छ, कलाकारिता जगतलाई नि फाइदा छ, त्यो गरेरै छोडिन्छ। मैले त्यही भएर अघि नै भने, यसमा यो लागू गर्नुहुन्छ र हुँदैन भन्ने कुरामा विवाद र दबाब दुइटै थियो। हो, त्यसमा पनि दबाब आउँछ। त्यसको दबाब चाहिँ देशभित्रको मात्रै नभएर अन्तको पनि आउन सक्छ। त्यतिखेर तपाईँहरूलाई लाग्दो हो ओली सरकार थर्र कामला, काम्दैन, नकामिकन काम गर्छ। सरकारलाई पनि आशा हुन्छ, कलाकारलाई पनि। कलाकारलाई तालीको भन्छन् नि होइन, नेतालाई चाहिँ गालीको भन्छन् के अरे। ताली चाहिँ दुईटा, नेतालाई काली मात्रै नगर्नुहोस्। हामीले सङ्कल्प लिएका छौँ, सङ्कल्प साकार गर्ने अभियानमा हामी छौँ। त्यस हिसाबले यो क्षेत्रमा पनि क्रमशः अब कहाँ ध्यान जानेछ, ठुला सहरहरूमा रहेका फिल्म हलहरूतर्फ अब हाम्रो आँखा त्यतातिर जाँदैछ। विराटनगरमा के छ, भरतपुरमा के छ, पोखरा र वीरगञ्जमा के छ, बटौलीमा के छ, यी चिजहरू क्रमशः यो बोर्ड, मन्त्रालय, तपाईँहरू सबै साथै लयमा लय मिलाएर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ, यदि यो क्षेत्रको राम्रो गरेको हो भने। पत्रकारिता क्षेत्रको, यो क्षेत्रको जगतमा पनि साथीहरूको के छ भने रिपोर्टिङ कसले नाचेको कस्तो भयो, कसले हाँसेको कस्तो भयो मात्रै पढ्छु म। तर नीतिमा पनि कहिलेकाहीँ कलम चलाइदिनुहोस्, गभर्मेन्टले के नीति लिएर आउँदैछ, यो एका होस्। हामीले सन्देशमूलक चलचित्रहरूको लागि केही सहुलियतको व्यवस्था गर्छौँ भनेका छौँ। त्यो के हो र किन भन्या भने नरिसाउनु होला, माफ गर्नुहोस् है। मैले निरसा दाईलाई भनेको थिएँ उहाँले भेट्न आउँदा, सायद अरू अरू पनि हुनुहुन्थ्यो, सिनियर कलाकार साथीहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ। समुचित त मेरो अब बास्कोटा हो, अब दाई नै पर्नुभयो, फेरि यसले यता जोडिहाल्यो भन्नु होला। उहाँ पनि आउनुभएको थियो। मैले के भने भने लौ त महेन्द्र राजमार्गको 10 किलोमिटर तल तपाईँहरूको नाम सुनियोस्, लौ त तपाईँहरूको चर्चित सेलिब्रिटीहरूको हाम्रो पुरानो जमानाको, वर्तमान जमानाको, अब आउने जमानाको तल तलसम्म होर्डिङ बोर्डहरूमा वा डिस्प्लेहरूमा फोटो झुन्डाको देख्न पाइयोस् न त। अन्त अन्त जाँदा देखिन्छ। नाम त मलाई थाहा हुँदैन कलाकारहरूको, विदेशमा के थाहा हुने, नेपाली त सबै चिनिँदैन बुझिँदैन। अब आनी बानी भने त झन् थाहा नै हुँदैन नि, त्यो त एकदम टाढाबाट भेटघाटै कम हुन्छ, पर्दामा देखिने हो, त्यहीँको अभिनय मनपर्छ, हाँस उठ्या नि ती हाँस्या पनि ती मनपर्छ, रिसाएको नि ती मनपर्छ, बाँकी के हुन्छ र दर्शकलाई। तर एउटा चरित्र निर्माणको, राष्ट्रिय चरित्र निर्माणको निम्ति महत्त्वपूर्ण राख्ने यो क्षेत्र थुप्रो भूभागमा हाम्रो यो स्थापित हुन सकेका छ। तपाईहरुलाई कस्तो लाग्छ? चलेका कलाकारहरूको, मैले राजेश हमाललाई भेटेँ नि त्यही भन्थेँ, उहाँको के रे नाम, शङ्कर कि के शङ्कर रे? शङ्कर रे भनेर मैले रेपलाई अन्यथा नलिनु होला फेरि। त्यो उहाँ कराइरहेको यस्तो तल देखिन्छ त, त्यो तलको भागमा मैले अघि उल्लेख गरेको ठाउँतिर मैले एउटा पनि होर्डिङ बोर्डमा देखिनँ। त्यहाँ हाम्रो भाषामा चलेको, खास गरी नेपाली भाषामा चलेको देखिन्छ। मैथिलीको पनि म कमै पाउँछु, भोजपुरी। हामीले हाम्रो भाषा कतिवटा छ भनेको छौँ। नेपाली त मूल भाषा, माध्यम भाषा नेपाली जनताको। राष्ट्रभाषाहरू कति छन्? भाषाको सबलतासँगै कलाको समृद्धि हुन्छ भन्ने कुरा यो क्षेत्रले राम्रोसित थाहा पाउनुपर्छ।